बिहान तिम्रो चाउचाउ खाइदिन्छु म त।
राख राख ममा राख।
त कुकुर कुट्यो भन्नु पो गएको।
कुकुर नकुट, चचाउ नखाएर बिगानको त तैँले बेसी भएको छैन। तँलाई पख्न बिगान नकुट, हावालाई पनि नकुट, बिगानको हावा हो। मेरो भाइ सानो छ, भाइ मेरो भाइ ज्ञानी छ, मेरो भाइलाई जो पाए त्यही नकुट है त, सुनिस्?
हाले हड्डी।
मलाई पख्न।
पानी चाहिँ तताउन लायो। कहाँ छ हड्डी? बोइलर ल्याऊ के के हो?
ए ल
ओइ बा कहाँ छ भन्नु न। ए झुट नबोल्नु है, खोरभित्र है। यी बाइकमा झुन्ड्याएर ल्याउनु पर्ने हो, बाइकमा त छैन। के गर्नुहुन्छ यो बाबा आज? लुगा धुनु त्यत्तिकै छ। हो यहीँ बस्ने हो क्या लियो तिमी? यहीँ बाहिर बस्ने हो, भित्र बस्ने हो त? हस् भन। के घरबाट ल्याऊ?
कुखुरा
ल्याऊ
चिचीमा लाउनु।
किन लिएर आएको यो रे?
होइन त मसला छ।
आमा आमै त्यहाँ चिची भएदेखि खाम्ला भनेको थियो क्या रे।
मसला छ।
छोरा त्यति बाटो छ, बाउ हड्डी बिना भात नखाने। हुँदा हुँदा आज त सिँगै लिएर आएछ इक्ली दिन। हिजो भर्खर खसीको मासु खाएको हो कि होइन?
खान्छु,
मासु बिना भात नखाने। यहाँ के अरे घाउ भएछ यहाँ, यता हेर्नु त। यहाँ आज बिहान भात खानु किन घर नआएको
काम छ काम छ,
भन्नु न छिटो है। के के काम?
त्यत्तिकै नभ्याएर
दारी काट्ने बेला भयो। छि
यो छि हो।
दारी काट्ने यहाँ हेर, पानी ताताको कति हाँस्नु र।
बुढी राम्रो हिँडाइले, बुढा राम्रो दारीले,
ए मिलेन मुले मिलेन, साडीले हो।
नमिले पनि त्यो ए बुढी राम्रो साडीले, बुढोको राम्रो दा।
ओइ झोल साँच्चै मान्छे त है।
म त नचढी बोले नि।
छि छि झोलामा बोकेर
यहाँ यी झोला थिइरहेछ।
झोला हिँड्नु नि, भित्र भित्र गर्नु नि।
कोही गरे छैन।
झोलाभित्र आनन्दले पो छ बिचरा।
तातो।
म चाहिँ हेर्दिनँ है त्यसलाई काटेको। सानो बाबाले के ल्याउनु भएछ?
कुखुरा।
कुखुरा हड्डी खाने? आज त हड्डी खानको लागि नुनु नगरेको हो। कसरी खाने मेरो सानोले हड्डी? अनि त्यसरी फाल्ने?
म यत्तिकै राखेँ, बहि देखाउनु पर्छ त्यसको
किन त्यहाँ रगत आएको त? राम राम, कति दिनलाई पुग्छ यो हामीलाई? यसो थोरै यति यति गरेर बाउ छोरालाई पकाइदिउँला। उहाँ उहाँ उनीहरू राख्नु है ल।
कहाँ त्यसै पनि नचलाउ सानो त्यसलाई लियो नचलाउ, हावा गर्छ फेरि।
लियो बाहिर जा भनेको सुनेनस्? लियो। धेर माया गरेपछि जे चिज पनि यस्तै हुन्छन् क्या। तर उस्तै भए चुस्सा चुस्सा त्यो जुठा हाल्नु गइसक्थ्यो नि भाँडाहरूमा, गएको चाहिँ छैन।
मेरो माया
हामी हुँदा त लियो भित्र आउँदैन नि होइन। जब तपाईँ घरभित्र पस्नुहुन्छ नि यो पनि सँगसँगै
म पछि पछि आएको क्या हो।
हामीले त कुटिहाल्छ, तपाईँले कुट्दैन भनेर हेर्नु त कस्तो बाटो।
लियो
तपाईँ नि
आमाको भात छ आमा।
त्यो जाँतो पिन्दाखेरि
ए गएर बनाइदिउ न सानो, गएर बनाइदिउ लु।
बनाऊ।
नानी गएर बनाइदिउ ल।
आमा।
आमै नि त थोरै थोरै मासुले नपुगेर हेर यत्रो ब्रोइलर लिएर आउनु भएछ। ए ब्रोइलर होइन, लोकल। यस्तो मोटो लोकल हुन्छ भनेर कसैले पत्याउँछ? ए भगवान्, नसक्ने भए मैले यो हड्डी खाने लभरहरूलाई, हड्डी खाने मान्छेहरू, छोरो त्यस्तै, बाबा त्यस्तै। फेरि यहाँ भन्ला नि कतिजनाले होइन, त्यस्तो दिन्ने मासु लिएर खुवाउने हुँदा पनि कति कराउँदो रहेछ यो भन्ला है बा।
भनिहाल्छ नि।
अनि तर म खाँदिनँ नि त त्यति। दाल साग
लियो।
दाल लियो बाहिर जा भनेको त जाँदैन त बाबा।
म सँगै जान्छ पर्सि बाबु।
भयो। यस्तो कालो छ। यो चाहिँ हाम्रो मम्मीको बिजनेस हो है, मार्चा है। यस्तै हो पहिले पहिलेको बुढाबुढी भएको ठाउँमा। हेर्नु त छ्या, यहीँभित्र त दिनुहुन्न हौ बाबा।
ल
तपाईँलाई त कुखुरा बनाउँदा पसिनै आयो जस्तो छ त बाबा। हेर्न जान्छु ल एकछिन। खोइ खोइ आमा जातो पिन्ने नाति नाच्ने हेर के स्वाद लाग्छ हौ यसलाई। जाँतो पिन्दा पनि नाचेको छ ऊ। समाचारमा पनि नाच्छ यो त, गीतै चाहिँदैन। जे गला आमा चाहिँ त्यसरी जाँतो पिन्नु भएको छ, ऊ चाहिँ नाचेको छ। विज्ञानलाई त नसक्नु पो छ त हौ। आमाको दुःख पनि ऊ हराउँछ यो नाचेकै देखेन। मिलाएको पो छ त हौ। विज्ञान नै नसक्नु। ए बिगु यता हेर त, तेल फुट्ला, तेल फुट्ला। ए त्यो पनि उचाल्नु सकेकै छ। फेरि सुरु गर्यो। नाङ्लोको तालमा पनि नाच्छ, जाँतो पिन्दा पनि मकै पिन्दा पनि नाच्छ। धन्न हाम्रो यहाँ पानीको चाहिँ कति पनि दुःख छैन है, कति काइदा छ। त्यही पानीको दुःख नहुँदा पनि हेर्नु तपाईँको बुढीले लुगा भिजाइराखेकी छिन्, भोलि धुन्छिन्। अनि आजभोलि तपाईँको लुगाहरू छैन त मैलो भएको खोइ, कि माथि नै धुने गर्नुभएको?
कोही माथि नै हुन्छ
विज्ञानलाई क्या मैले आज होइन बा, नानी हामी पर्सिको दिन पनि सुई लाउनु जानुपर्छ ल भनेको, नाइ नजाने रे। पर्सि त अझ अहिले पनि कुरा गरिरह, दिदीले मलाई घोच्यो भन्छ। पर्सिको दिन त त्यो गेटदेखि उतै कट्दैन होला है बा,
क्या नकटेर भयो त।
उसको लागि हो है।
ए अब एक सर्ट त हो नि अस्ति जस्तो।
फेरि धेरै नदुख्दो रहेछ त, त्यो लाउन्जेल त रहेछ नि है।
त्यसो भए त
तर हुरुक्कै भएको थियो है हुनु चाहिँ, छ्या दुखेर त कति पछि त बोली आएको हुरुक्कै भएन त बिज्ञान।
खानु नहुने हो।
कि छाला त त्यो सबै फ्याँक्ने?
हो
खासमा छाला खानु नहुने हो भने खाइहालिन्छ। कि यो छाला चाहिँ सबै निकालेर फ्याँकेर मासु मासु खाउँ न त। होइन है, छाला मजाले खराएर बेसी तैँले पकाउनु पर्छ, मिठै हुन्छ। त्यसरी पो काट्ने, पानीमै नराख्नु न बाबा, पानी चढ्छ नि। के अरे पानी नै पानी होला जिउभरि।
कुखुरा बनाउने तरिका हेर।
बनाउँछ।
यो बाबाले चाहिँ होइन बिचमा फ्ल्याक्के पारेर काटेर बनाउनुहुन्छ जहिले। तपाईँहरूले कसरी बनाउनुहुन्छ हौ? मेरो बुढोको चाहिँ कुखुरा बनाए यस्तो छ, ऊ दुई फ्ल्याक अचम्मै गरी पो बनाउनुहुन्छ त हौ। कोही चाहिँ यस्तो तलदेखि उयो यस्तो यस्तो छुट्याएर बनाउँछ फेरि बाहिर।
अब सेटै, अब चाक सबै सेटै त्यसमै बसिरहेको छ ट्याक्क होइन।
छ्या छ्या।
अब यो चाहिँ एउटा सेटै निस्किन्छ क्या, सेटै यो चाहिँ
अनि त्यो चाहिँ त्यस्तो गर्ने। सबै रगत हेर्नु त। ओह कोही ओह ओह ओह
सेटै यो चाहिँ साथीहरू, सेटै यो चाहिँ
ला बुबु खाम्रे बाबा। त्यो चाहिँ सरी।
सेटै निस्क्यो। यहाँ साथीहरू कहीँ फुट्यो त? ए
ओ ठुलबाबाले नानीको गाडी खेलिदिनु भयो। नखेल्दिनु है ठुलबाबा, बिहान आयो, बिहानको गाडी नखेल्दिनु।
ल लिउ त।
सेट सेट हो। चाख एक भागमा चाख त भन्नुहुन्थेन, त्यही पनि चाखै भन्छौँ, इङ्ग्लिस बोल्न आउँदैन हामीलाई।
सेट अब आन्द्रा
चाख भन्छौँ, चाड एकतिर ढाड एकतिर, अझ खुट्टा खुट्टा एकतिर पार्नु पर्थ्यो नि नङ। साँच्चै त्यो नङ पनि काटेर फ्याँक्नु पर्छ नि होइन?
पर्छ
यो आन्द्रा त उ गर्ने र त्यो खोल्दैन है बाबा, पानी जमेर बसेको छ त्यहाँ। त्यो तपाईँले त्यो यो कुखुराको ऊ हाल्यो क्या त्यहाँ, अनि त्यही भयो।
होइन, झिकाएर खाने।
त्यो चाहिँ घट्ट होइन, घट्ट लुगामा पर्ला है। ओ जुत्तामा अल्झ्यो क्या छ्या। यो बाबाले जुत्ता पनि त्यहीँ राख्दो रह, लडिगयो नि थुक्क त। अब त यो सुत्नु।
ल ठुलो बाले उठाउँछ ल, कसरी उठाउन आउँदैन फेरि। लियो
त्यो जुत्ता हो, त्यो जुत्तालाई हान नै, त्यो जुत्तालाई होइन, त्यो बाबा चाहिँ जुत्ता खोलेर त्यहीँ राख्नु भएर।
लियो।
त्यस्तो चाहिँ के होला है, पिप जस्तो निस्किन्छ। अलि मजाले निचर्नु है। त्यो पनि आन्द्रा गर्ने दुनी।
यो बनाएको त नदेखाउ है, यो खाएको छ नभन्नु आन्द्रा बनाउनु
यो आन्द्रा त फ्याल्नु है, नखाने ल। छ्या, यो आन्द्रा खानु हुँदैन, लोकल भए पो खानु।
ल।
कुकुरलाई दिनु पर्यो ल।
एकछिन
पाङ्रा खानुपर्ने, पाङ्रा।
त्यसपछि चोटा च्याप्पै भयो।
कहिले मेरो नबोल्नु कहिले त
अँ क्या,
हो
तपाईँले चाहिँ चिन्छ।
म चिनिहाल्छ नि।
ठ्याक्कै लोकलको जस्तो देखेछ।
होइन होइन, त्यो
टाउको भइदियो छैन क्या
छन् त छ, चिन्दैन क्या।
आधी आधी पारेको होला नि चन्द्र दाइ र उसले होइन हामीले।
के हो
अँ त्यही हो कि क्या हो।
यहाँ
पाङ्रा चाहिँ कति मनपर्छ हौ।
पानी
झिक्दिन एक दुई पिस आमाले पनि खान्छ।
झिकै भयो
हल्लाउनु पर्थ्यो
होला,
के बोटु चलाउनु भने यो कति पनि घोल्नु पर्ने तपाईँलाई थाहा।
खतरा पकाउनुहुन्छ नि आमाले होइन ब्रोइलर चाहिँ।
मलाई हिजो खसी त खाएको त के हो के हो, नस्वाद न बस्वाद भयो मलाई खोइ,
बलियो भएर नि अन्त मिठो लाग्यो।
बोसो थियो नि त धेरै।
चट्ट पनि लागेन मलाई त खोइ।
मलाई नि मिठो लाग्यो जाडोमा, हल्का मन्द पिरो पनि थियो।
ठिक नुन ठिक्क थियो।
अब खाना खाउँ, खाना पस्क्यौँ। थुक्क त त्यो बिहानको पनि थियो, यहाँ हाल्नै बिर्सेछ तातोमा। अँ यति छ यहाँ त, यति भए पनि पुग्छ। अब खाना पस्केँ है मैले खाना।
के
तातो तरकारीसँग
एउटा दिइहाल्नु।
हुन्छ। त्यसमा यो लानु एउटा अचम्म छ हड्डी।
हड्डी।
फेरि आयो।
अब चाहिँ भयो कि है। म त तात तातै लगाइदिन्छु, तल पुग्दा ओर्दा सेलाउँछ, म खुट्टा धुँदा ओर्दा। जिरा मेथी चिसो रह क्यारे बोटुको। अब खुट्टा धुन्छु। पानी तिर्खा लाग्यो क्यारे, यसले पानी फेरि कति धेरै खान्छ, पानी तिर्खा लाग्यो हो। अब चाहिँ म खुट्टा धुन्छु। खुट्टा नधोएको छैन गइँदैन। खानपिन भयो। पेट हेर न, पेट यहाँ ऊ कत्रो पेट त है, खाएको खाइ खाएको भ्यागुता जस्तै छ त यसको पेट त। ओहो के हो, पानी परे है क्या?
उहाँ पानी परेको थियो नि।
मैले मेथी झिक्ने बेलामा पानी परेको थियो क्या अरे।
हो, हातको चिसो हो। के हो, भोरलाई बोल्छ
हो रहेछ, हात चिसो रह क्या।
हात ओभार हाम्रो।
खाना खाइसकेपछि यसरी गोबरले लोटाउने चलन छ है हाम्रोतिर चाहिँ, मम्मीको काम। तताइदिनु भएन हौ, मेथी सेतो छ।
हो र
अँ छैन, हेर त ऊ। त्यो चाहिँ विज्ञानको लागि खुट्टामा लगाइदिन, रुगा लागिरह। त्यो चिसो रह क्या, त्यही भएर पड्केको त। सुन्दरी त हो, लगाइदिनु।
धोएर त्यता लगाइदियो।
ए म लगाइदिन्छु ल, म साबुन लाउँदै गर्छु अनि।
सुन्दरी त फुङ्लिङ्ग परेको थियो क्या पुच्छर। के पुच्छर भएको
खै
तल गएर सुत्नु राति सुतेको थियो, बिहान तल गएर सुत्नु हुँदो रहेछ।
अँ क्या,
त्यो जा त्यो त चिसो हुँदो रहेछ, त्यो किन उ गरेको त?
परालमा नसुत्ने त, सबै साइड लाग्थ्यो पराल घस्याङ।
यो सलमा सुत्दो रहेछ, यो सलमा खै त्यो सलमा सुतिरहेको।
त्यसले सल मन पराउँछ होला। यो भर्याङदेखि चाहिँ झर्छ कुन दिन। बाउ छोरा मस्त निदाइसक्यो होला यतिखेरसम्म त। हेर बा, निदाइसकेछ बाउ चाहिँ पनि। विज्ञानलाई तेल लगाइदिन्छु खुट्टामा, सेलाइसक्यो तेल पनि।
गाह्रो हुन्छ राम राम। उसलाई चाहिँ रुगा लागेको धेरै दिन भयो कि साथीहरू। अनि मैले चाहिँ यो नाकको प्वाल प्वालमा पनि त्यो मेथीहरू लसुनहरू डढाएको त्यो तेल हुन्छ नि खराएको, त्यो चाहिँ यस्तोमा पनि हल्का लगाइदिन्छु, किनकि उसलाई सास फेर्न सजिलो होस् होइन, नाक टालिएको पनि अलिक हल्का हुन्छ भनेर चाहिँ उसलाई लगाइदिएको। रुगा लागेको धेरै दिन भयो नि त, अब कतिजनालाई विश्वास लाग्दैन होला होइन, तेलहरू लगाइदिनु हुँदैन भनेर, तर म त लगाइदिन्छु है साँच्ची हो। जाडो महिनामा त म डेली लगाइदिन्छु। आज मात्र हो नि त मैले नाइट भिडियो बनाएको होइन, मतलब रातिको भिडियो गरेको मैले आज मात्र हो नि त, अरू बेला मैले देखाएको छैन फुल्ली। अनि बिचरा बुढो पनि कति चाँडो निदाइसक्नुभयो खाना खाएको बित्तिकै, दिनभरि थकाइला। मेन कुरो चाहिँ विज्ञानले राति सुत्दा कहिले कपडा ओढ्नु मान्दैन कि, जहिले फ्याँक्छ नि, त्यही भएर मैले चाहिँ मोजाहरू लगाइदिने गर्छु क्या। पहिला चाहिँ मोजा ठिक गर्छु ल, यस्तो लगाएर सुत्नुपर्छ कि राति सुत्दा। सबै प्वाल पऱ्यो मुसाले खाएको चाहिँ पोहोर के हो नि त यिनीहरू, धुलो त लागिसक्यो हौ। यो चाहिँ गिल्सिङ राति लगाएर सुत्दा म चाहिँ भ्यासलिन लगाउँदिनँ है साँच्ची हो, म त गिल्सिङै लगाउँछु। म चाहिँ लगाइहाल्थेँ। कसरी फुट्यो पाइताला। कपाल पनि यस्तो छ, आज त कोर्न पनि बिर्सेँ, केही छैन। भ्यासलिन चाहिँ म ओठमा मात्र लगाउँछु कि अन्त कहीँ लगाउँदिनँ साँच्ची हो। लिप गार्ड ल्याउनु पर्ने छ हो ओठमा लगाउनलाई। आजभोलि बजार जाने भ्याइरहेको छैन क्या, त्यही भएर यसले नै काम चलाउनु पर्ला। कपाल पनि कोरिनँ आज त, कोर्नै भ्याएन कपाल साँच्ची हो, कामै काम यति बिजी हुन्छ, यस्तो छ कपालको हालत। कसलाई के भन्नु, यस्तै छ मेरो त, यसै कपाल पनि यस्तो छ। कति 10 बज्न लागिसक्यो। आज हाम्रो खाना खान चाहिँ ढिलो भयो नि त, फेरि खाना खाएर म चाहिँ मम्मीले चाहिँ जुठा लिप्नु भयो, मतलब हाम्रोतिर चाहिँ गोबरले लिप्ने चलन छ कि, हाम्रोतिर चाहिँ नभनौँ हाम्रो घरमा। पहिला चाहिँ मलाई लाग्थ्यो कि आ गनाउँछ छ्या नगर्ने भन्थेँ, अनि पछि म आफैले बुझेँ कि मम्मीले किन त्यसरी गोबरले लिप्नु भएको भनेर बुझेँ कि। अनि बल्ल मलाई थाहा भयो, के थाहा भयो भने त्यो जुठोहरू चाहिँ हामीले गोबरले लिपिसकेपछि त्यो चोखो भयो नि त होइन, त्यही भएर अनि गोबरले लिपेको राम्रो लाग्न थाल्यो। अनि म पनि त्यसै गर्छु मम्मी नहुँदाखेरि होइन, मम्मी हुँदा मम्मीले नै गर्नुहुन्छ त्यो भने मैले चाहिँ खानासाना खाएर सबैलाई दिएर जुठो भाँडाहरू सबै धोएँ। अनि आमखोराहरूमा पानी भर्छु म जहिले, अनि हात खुट्टा धुन्छु अनि मात्र यहाँ आउँछु। विज्ञान चाहिँ खाना नखाइ सुत्छ कि जहिले पनि, फेरि उसको लागि चाँडै खाना बनाऊ भन्ने फेरि हामीलाई खाने बेलामा सेलाउँछ होइन। अनि उसले चाहिँ दिउँसो खान्छ 2-3 बजीतिर, त्यही भएर फेरि बुबु पनि खाइरहन्छ नि त। सुतिसक्यो अहिले, अब उठ्छ 3-4 बजी ठ्याक्कै उठ्छ। अनि त्यतिखेर उठेपछि म पनि उठेर धन्दा गरिहाल्छु उसले दियो भने। आज चाहिँ मैले रातिको मात्र भिडियो लगाएँ ल, आज रातिको। फेरि हामी अर्को भिडियोमा मिलौँ ल। आजलाई चाहिँ यति नै। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि साथै मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। Okay, bye bye.